नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, एनपीएलमा जोडिएका छन् विश्व चर्चित कमेन्टेटर र त्यस्तै गरी चर्चित खेलाडीले पहिलो रोजाइमा एनपीएललाई रोजेपछि एनपीएलको हाइप निकै नै बढेको छ। एक्कासी हाइप बढेपछि विश्वको ध्यान केन्द्रित गर्न पनि सफल भएको छ। पछिल्लो एनपीएलको अपडेटको बारेमा भिडियोमा चर्चा रहनेछ। पछिल्लो NPL update Jimmy Neesham Nepal Premier League NPL खेल्ने भएका छन्। त्यस्तै गरी अफगानिस्तानका चर्चित मिडल अर्डर ब्याट्सम्यान पनि नेपाल प्रिमियर लिग एनपीएलमा खेल्ने भएका छन् भने धेरै फ्यान्सहरूले रोजाएका कमेन्टेटर एन्ड्रू लियोनार्ड अर्थात् तक्लु दाई चाहिँ यसपटक एनपीएलमा आउँछन् कि आउँदैनन्, यो बारेमा पनि भिडियोमा अपडेट रहनेछ। दर्शक महानुभावहरू, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। एनपीएल सम्बन्धी सम्पूर्ण गतिविधि र अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँको फेभरेट टिम कुन रहेको छ र एनपीएललाई लिएर तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ। नजिकै गर्दा एनपीएल धेरै एक्साइटिङ न्युजहरू पनि आइरहेका छन्, यसले चाहिँ तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ तल कमेन्ट गर्नुहोला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। दर्शकवृन्द, न्युजिल्यान्डका जिमी निसम यसपटक पनि नेपाल प्रिमियर लिग एनपीएल खेल्ने भएका छन्। धेरै समर्थकहरूको माग रहेको थियो जिमी निसम जस्तो उत्कृष्ट खेलाडी एनपीएलमा किन आउन सकेनन्, यो पटक पनि खेल्नु पर्थ्यो भनेर भनिएको थियो। तर यति बेला पोखरा एभेन्जर्स लामो समयसम्म चुपचाप बसेको थियो र भित्रभित्रै रणनीति बुन्दै जिमी निसमलाई आफ्नो टिममा भित्राउन सफल भएको छ। दर्शक महानुभावहरू, जनकपुर बोल्सबाट खेलेका थिए। जनकपुर बोल्सले किन रिलिज गर्यो, जनकपुर बोल्सले यति राम्रो खेलाडीलाई चाहिँ किन आफ्नो टिममा भित्राएन भन्ने समर्थकहरू पनि धेरै हुनुहुन्छ। यसको लागि मैले के भन्न चाहन्छु भन्दा अहिले चाहिँ टेस्ट नेसन राष्ट्रबाट सक्रिय खेलाडी ल्याउनको लागि जनकपुरसँग कोटा थिएन, त्यो कोटा अन्य टिमहरूसँग रहेको थियो, जस्तै पोखरा एभेन्जर्समा थियो। त्यो कारणले गर्दा पोखरा एभेन्जर्सले भित्रायो। कर्णाली याक्समा थियो, लुम्बिनी लायन्समा थियो त्यो कोटा। त्यो कारणले गर्दा टेस्ट नेसनबाट सक्रिय खेलाडीहरू भित्राउने भएका छन् र भित्राइ पनि रहेका छन्। कर्णाली याक्सले पनि अफगानिस्तानका सक्रिय खेलाडीलाई भित्राएको छ। यिनको बारेमा पनि मैले भिडियोमा चर्चा गर्नेछु। नजिबुल्ला जर्डन उनी कस्ता खेलाडी हुन् यो बारेमा पनि भिडियोमा अपडेट रहनेछ। पहिला न्युजिल्यान्डका ब्याटिङ अलराउन्डर निसम पोखरा एभेन्जर्समा अनुबन्ध भएको खबरले चाहिँ यति बेला सम्पूर्ण समर्थकहरूलाई चाहिँ खुसी बनाएको छ र जिमी निसमले फेरि एकपटक एनपीएल सिजन 2 पनि खेल्ने भएका छन्। यसले चाहिँ समर्थकहरू खुसी छन्, किन भन्दा जिमी निसमले पहिलो सिजनमा निकै नै प्रभाव पारेका थिए, सबै समर्थकहरूको मन जित्न पनि सफल भएका थिए। एभेन्जर्सबाट एनपीएल खेल्न नेपाल आउन लागेका छन्। पोखरा एभेन्जर्सले उनलाई अनुबन्ध गरेको जानकारी पनि गराइसकेको छ। निसमले पहिलो संस्करणको एनपीएल जनकपुर बोल्सबाट खेलेका थिए। त्यति बेला जनकपुर बोल्सले उपाधि पनि जित्न सफल भएको थियो। यसपालि भने उनले पोखरालाई जिताउनको लागि अहम भूमिका खेल्न सक्नेछन्। 35 वर्षीय निसमले न्युजिल्यान्डको राष्ट्रिय टिमबाट 12वटा टेस्ट क्रिकेट खेलेका छन् भने ती म्याचहरूमा उनले 709 रन बनाएका छन्। त्यस्तै 76वटा एक दिवसीय खेल्दा 1495 रन बनाएका छन् भने 93वटा T20I खेल्दाखेरि 1010 रन बनाउन सफल भएका खेलाडी रहेका छन् र अनुभवी खेलाडी छन्। उनले टेस्टका 12 खेलमा 14 विकेट लिएका छन्। एक दिवसीय क्रिकेटमा 76 खेलमा 71 विकेट र T20Iमा चाहिँ 56 विकेट लिन सफल भएका छन्। निसमले आइपीएलमा किङ्स इलेभेन पन्जाब, मुम्बई इन्डियन्स र अरू थुप्रै प्रतिष्ठित लिगहरू पनि खेलिसकेको अनुभव राख्दछन् र यसपटक एनपीएल सिजन 2 मा पोखरा एभेन्जर्सबाट अनुबन्ध भइसकेका छन् र पोखरा एभेन्जर्सलाई उपाधि दिलाउनको लागि अहम भूमिका खेल्न सक्नेछन्। समर्थकहरू खुसी भएका छन्। एनपीएलमा जिमी निसम जस्तो स्टार खेलाडी आइसकेपछि धेरै समर्थकहरू र विश्वको ध्यान पनि यति बेला फेरि केन्द्रित भएको छ। र अर्को एउटा गुड न्युज के छ भन्दाखेरि दर्शक महानुभावहरू, अफगानिस्तानका मिडल अर्डर उत्कृष्ट ब्याटर नजिबुल्ला जर्दान पनि नेपाल प्रिमियर लिग एनपीएलमा कर्णाली याक्समा अनुबन्ध भएका छन्। यो गुड न्युज रहेको छ। त्यसै कारणले गर्दाखेरि पनि Nepal Premier League NPL season 2 को हाइप माथि पुगेको छ, यानि कि उचाइमा पुगेको छ। धेरैजनाले चर्चा गर्न सफल भएका छन्। अब नजिबुल्ला जर्दान कस्ता खेलाडी हुन् र उनको कस्तो छ त ब्याकग्राउन्ड, यो बारेमा पनि हामी चर्चा गरिहालौँ। नजिबुल्ला जर्दान एक मिडल अर्डर ब्याट्सम्यान रहेका छन्। दर्शक महानुभावहरू, बायाँ हाते उत्कृष्ट ब्याटर पनि रहेका छन्। मिडल अर्डरमा राम्रो ब्याटिङ गर्न सक्ने क्षमता राख्दछन् र बलिङ पनि कहिलेकाहीँ गर्ने गर्छन्। Right arm off break bowling गर्ने गर्छन्। उनले धेरै लिगहरूमा खेलेका छन्। अफगानिस्तानको राष्ट्रिय टिममा अहिले सक्रिय खेलाडीको रूपमा रहेका छन्। पेशेवर जाल्मीबाट पाकिस्तान सुपर लिग खेलेका छन्, क्यानाडाको लिग खेलेका छन्, त्यस्तै गरी सीपीएल खेलेका छन्, बीपीएल खेलेका छन्, पीएसएल खेलेका छन् लगायत धेरै यस्ता लिगहरू उनले खेल्न सफल भएका छन् र अफगानिस्तानको टिमबाट निरन्तर खेलिरहेका छन्। शानदार प्रदर्शन गर्न सक्ने खेलाडी रहेका छन्। ओडीआई उनले 92 म्याच खेलेका छन्, 2060 रन उनले बनाएका छन्। हाइएस्ट स्कोर भनेको 104 रन रहेको छ र T20Iमा 107 खेल्दाखेरि उनले चाहिँ 95 इनिङमा 1830 रन बनाउन सफल भएका छन्। हाइएस्ट स्कोर भनेको 73 रन रहेको छ। दर्शक महानुभावहरू, थुप्रै म्याचहरू उनले खेलेका छन् र थुप्रै अनुभव उनीसँग रहेको कारणले गर्दा कर्णाली याक्सले एउटा राम्रो पिक गर्न सफल भएको छ। उत्कृष्ट ब्याट्सम्यानलाई आफ्नो टिममा अनुबन्ध गरेको छ र कर्णाली याक्स यो पटक निकै नै बलियो देखिने भएको छ। कर्णाली याक्समा नेपालका खेलाडीहरू पनि शानदार रहेका छन् भने विदेशी खेलाडीको रूपमा पनि शानदार खेलाडीहरू पिक गर्न सफल भएको छ। कर्णाली याक्स र पोखरा एभेन्जर्सलाई बधाई छ, किनकि उत्कृष्ट खेलाडीहरू भित्राउन सफल भएका छन् टेस्ट नेसन राष्ट्रबाट र नेपाल प्रिमियर लिग एनपीएलको हाइपलाई अझै उच्च शिखरमा पुर्याउन सफल पनि भएका छन्। अब यतिले मात्रै हाइप बढेको होइन कि यति बेला पछिल्लो समय नेपाल क्रिकेट संघ क्यानले गरेको निर्णयले झन ठूलो हाइप बढेको छ नेपाल प्रिमियर लिग एनपीएलको। दर्शक महानुभावहरू, नेपाल प्रिमियर लिग एनपीएलमा आकाश चोपडा जस्तो ठूलो नाम पनि कमेन्टेटरको रूपमा भित्रिने भएका छन्। नेपालको सबैभन्दा ठूलो क्रिकेट उत्सव एनपीएल 2025मा अब लोकप्रिय क्रिकेट विश्लेषक आकाश चोपडाको पनि आवाज गुन्जिने भएको छ। यानि कि उनी विश्व चर्चित कमेन्टेटर त हुन् नै र विश्वमा अझै थुप्रै चर्चा कमाउनको लागि नेपाल प्रिमियर लिग एनपीएलमा कमेन्ट्री गर्न आउने भएका छन् र नेपाली करोडौं समर्थकहरूको माया फेरि उनले पाउने भएका छन्। उनको गहिरो विश्लेषण, रोमाञ्चक कमेन्ट्री र अनौठो प्रस्तुतिकै शैलीले यस वर्षको लिगलाई झनै आकर्षक बनाउन सक्ने हामीले दावाका साथ भन्न सक्छौँ। दर्शक महानुभावहरू, आकाश चोपडा भन्न बित्तिकै तपाईँले सुनिसक्नु भएको छ, आफ्नो फेसबुक र युट्युबको माध्यमबाट पनि उनले कमेन्ट्री गर्ने गर्छन्, क्रिकेटको विश्लेषण गर्ने गर्छन्। कहिलेकाहीँ नेपाली क्रिकेटको बारेमा पनि चर्चा गर्ने गर्थे र नेपालको क्रिकेटरहरूको बारेमा पनि उनले कुराकानी गर्ने गर्थे र नेपाली क्रिकेटलाई नजिकबाट निहाल्ने गर्छन् र उनको डिप विश्लेषणले गर्दा धेरै समर्थकहरूले उनको विश्लेषणलाई मन पराउने गर्छन् र कमेन्ट्री त शानदार नै छ। दर्शक महानुभावहरू, अझ उनले हिन्दीमा कमेन्ट्री गर्ने हो भने त शानदार नै हुन्थ्यो, तर अब नेपाल प्रिमियर लिग एनपीएलमा आइसकेपछि उनले अंग्रेजीमा कमेन्ट्री गर्न सक्नेछन् सायद, मलाई जहाँसम्म लाग्छ। र उनीसँगै कमेन्ट्री प्यानलमा अन्य थुप्रै कमेन्टेटरहरू अझै पनि इन्ट्री हुन बाँकी रहेको छ। एकजना अस्ट्रेलियन प्रेजेन्टर पनि उनी आइसकेकी छन्, उनी पनि अनुबन्ध भइसकेकी छन्। उनी र आकाश चोपडाको कमेन्ट्री अवश्य पनि म्याजिकल हुनेछ नेपाल प्रिमियर लिग एनपीएल 2025मा। र अर्को कुरा, सबैजनाले मिस गरिरहेको, सबैजनाले सोधिरहेको, धेरै नेपाली फ्यान्सहरूले सोधिरहनु भएको चाहिँ तक्लु दाई यानि कि एन्ड्रु लियोनार्ड किन यसपटक एनपीएलमा आउँदैनन् र भनेर प्रश्न पनि गर्नुभएको छ। यसको बारेमा पनि अपडेट दिनुहोला भन्नुभएको थियो। अवश्य पनि एन्ड्रु लियोनार्ड बिना नेपाली क्रिकेटको खेल चाहिँ अधुरै हुन्छ जस्तो मलाई लाग्छ। नेपाली समर्थकहरूले भनेको हिसाबले चाहिँ बुझ्दाखेरि उनको कमेन्ट्रीमा खै के त्यस्तो जादु छ, सबैजनाले मन पराइदिनुहुन्छ र एन्ड्रु लियोनार्डको पनि अवश्य पनि इन्ट्री हुनेछ एनपीएल 2025मा। उनी बिना त नेपाल प्रिमियर लिग एनपीएल हेरेको जस्तो पनि समर्थकहरूलाई हुँदैन। त्यो कारणले गर्दा नेपाल क्रिकेट संघ क्यानले एन्ड्रु लियोनार्डलाई यदि मिस गर्दैछन् भने अवश्य पनि बोलाउनु पर्ने हुन्छ। हामी सबैले यो आग्रह पनि गर्न चाहन्छौँ। अहिलेसम्म कुनै अफिसियल अनाउन्समेन्ट र अपडेटहरू आएको छैन, किन भन्दाखेरि एन्ड्रु लियोनार्डले पनि आफ्नो केही अफिसियल अपडेटहरू उनले दिएका छैनन् र क्यानले पनि त्यसको बारेमा जानकारी गराएको छैन। समर्थकहरूको माग के छ भन्दा जतिसुकै ठूला विश्व चर्चित कमेन्टेटरहरू किन नआउन्, तर एन्ड्रु लियोनार्ड पनि नेपाल प्रिमियर लिग एनपीएल को सिजन 2 मा कमेन्ट्री गर्नको लागि आउनुपर्छ। उनी बिना नेपाल प्रिमियर लिग एनपीएल खल्लो हुनेछ भनेर समर्थकहरूको माग रहेको छ। त्यो कारणले गर्दा क्यानले चाहिँ यो कुरा बुझोस् कि एन्ड्रु लियोनार्डलाई जसरी भए पनि ल्याउनुपर्छ। अरू आएका छन् त्यो गर्वको कुरा हो र उत्साहको कुरा पनि रहेको छ भने एन्ड्रु लियोनार्ड पनि विदेशी भए पनि तर उनी नेपाली जस्तै लाग्छन्, समर्थकहरूको भनाइ यो रहेको छ। त्यो कारणले गर्दा उनी हुन जरुरी छ। अवश्य पनि नेपाल क्रिकेट संघ क्यानले उनलाई पनि भित्र्याउनेछ छिटै नै। यो खबर हामी सुन्न पाउने नै छौँ। दर्शक महानुभावहरू, आज या भोलिमा अझ योभन्दा ठूलो बिग न्युजहरू नेपाल प्रिमियर लिग एनपीएल को लागि आउँदैछ। दर्शक महानुभावहरू, एनपीएल को कुन पक्षलाई लिएर तपाईँहरू धेरै उत्साहित हुनुहुन्छ तल कमेन्ट गरिदिनु होला। तपाईँको फेभरेट टिमको बारेमा तल कमेन्टमा लेख्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि सब्सक्राइब गरिदिनु होला र तपाईँलाई कुन विषयमा भिडियो चाहिन्छ, कुन टिमको बारेमा भिडियो चाहिन्छ तल कमेन्ट गर्नुहोला भन्न चाहन्छु। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।